नमस्कार, थाहा खबरमा तपाईलाई स्वागत छ। म नवीन लुइटेल। आज हामी तपाईहरुसँग क्रिकेटको बारेमा चर्चा गर्छौं। आइसिसी वर्ल्ड क्रिकेट लिग 2 यति बेला चलिरहेको छ, जसमा नेपालले अब 9वटा खेल खेल्न बाँकी छ। अमेरिकासँगको खेल पछाडि बाँकी 8वटा खेल खेल्नेछ। यो खेल पछाडि नेपालको सम्भावना टप 4मा पुग्ने कतिको रहन्छ र सँगसँगै शीर्ष 6 भित्र बसेर एक दिवसीय मान्यता जोगाउन नेपाल कतिको सक्षम रहला, यही विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली अन्डर 19 क्रिकेट टिमका पूर्व खेलाडी साेमेश यादव। यहाँलाई स्वागत छ।
Thank you Nabin sir, thank you Thaha Khabar media.
World league 2 क्रिकेट यतिखेर चलिरहेको छ, जसमा ओमान र युएईसँगको खेल सकिसकेको छ। स्कटल्यान्ड र अमेरिकासँगको खेल मध्येको एउटा खेल अमेरिकासँग खेल्न बाँकी छ। अहिलेसम्म 5वटा खेल नेपालले जितेको छ, 2टा खेल हारेको छ।
हजुर,
अबको सम्भावना के हुन्छ होला? पहिला सुरुमा अमेरिकासँगको खेलबाट जाउँ।
अब जुन एउटा लास्ट म्याच बाँकी छ युएसएसँग, त्यो म्याच पनि नेपालले राम्ररी जित्नै पर्ने छ होइन। तपाईँको चाहिँ अब if or बटको कुरा यहाँ छँदै छैन। तपाईँलाई नेपाल अहिले जुन 5 नम्बरमा उक्ले पनि, तपाईँको 5 नम्बरमा आए पनि नेपालको पोइन्ट्स हेर्नुहुन्छ भने जम्मा 22 पोइन्ट छ। 27 म्याच खेलिसकेर 22 पोइन्ट छ र रन रेट पनि नेगेटिभमा छ। अनि तपाईँको अब बाँकी रह्यो नेपालको 9 म्याचमा चाहिँ तपाईँको every match is like a final होइन। किन भन्दाखेरि नेपालको जुन राइभल टिमहरू छन् अगाडि टप 4मा, उहाँहरूको चाहिँ कम म्याचमा पोइन्ट पनि राम्रो, रन रेट पनि राम्रो भएको हुनाले नेपाल प्रेसरमा देखिन्छ। त्यही भएर जुन अहिले लय समातेको छ नेपाली टिमले लास्ट 2 म्याचमा हेर्नुहुन्छ भने यो युएसए र स्कटल्यान्डसँगको त्यही लय समात्नुपर्ने छ हाम्रो नेपाली टिमले र पोजिटिभ गेम खेल्नु पऱ्यो लास्ट म्याचमा पनि।
जस्तो अमेरिकासँगको म्याच, पछिल्लो म्याच त नेपालले जित्यो सहजै 9 विकेटले, होइन?
हजुर हजुर हजुर
अब विगतको हिस्ट्री हेर्ने हो भने 5वटा म्याचमा 4वटा म्याच अमेरिकासँग नेपालले हारेको छ।
हजुर।
त्यो सबै चिजलाई मध्यनजर गरेर नेपालले अमेरिकासँग चाहिँ अब कसरी खेल्नुपर्छ?
अब दो पास्ट रेकर्ड चाहिँ राम्रो छैन होइन, तर अब लास्ट म्याच चाहिँ हामीले कन्भिन्सिङ विन, डोमिनेटिङ विन जितेको छौँ नि त, 9 विकेटले जित्या हो होइन। धेरै त्यो पास्ट रेकर्डको पनि सोचेर हुँदैन, जसरी लास्ट म्याचमा खेल्ने पछि त्यही अनुसार हामीले खेल्नु पऱ्यो होइन, र पोजिटिभ गेम खेल्नु पऱ्यो। अनि र तपाईँको जुन हिसाबले ब्याट्सम्यानले पनि एकदम नेचुरल गेम खेल्यो, आफ्नो बलरले पनि त्यही अनुसार बलिङ गरेका छन्, त्यसैलाई कन्टिन्युटी दिनुपर्ने देखिन्छ अब हाम्रो लास्ट म्याचमा।
जस्तो ओमान र युएईसँगको जुन श्रृङ्खला रह्यो, त्यो श्रृङ्खला र स्कटल्यान्ड अनि अमेरिकासँगको जुन श्रृङ्खला छ, त्यो दुईटाको श्रृङ्खलाको तुलना गर्नुपर्दाखेरि नेपालको पर्फर्मेन्स चाहिँ कहाँ बढी राम्रो देखिरहेछ?
हजुर हजुर। अब पर्फर्मेन्स कम्पेरिजन नै गर्ने हो भने चाहिँ यो सिरिजमा चाहिँ यो स्कटल्यान्ड युएसए नेपालको सिरिजमा चाहिँ नेपालले अलिकति राम्रो खेलेको देखिन्छ लास्ट सिरिज भन्दा पनि। किन भन्दाखेरि नेपालको लास्ट उसमा चाहिँ ओपनिङबाट त्यति पर्फर्मेन्स आइरहेको थिएन जस्तो आउनुपर्ने हो होइन। तर यसमा चाहिँ हाम्रो दुइटै अनुभवी ओपनर ब्याट्सम्यान कुशल भुर्तेल र आसिफ शेखले चाहिँ त्यो जुन उहाँहरूको एउटा नेचुरल गेम छ नि, त्यो टच ब्याक भएको देखिन्छ क्या। कुशलले पनि मिठो ब्याटिङ गर्यो, सेन्चुरी हाने होइन, अनि हिजो पनि राम्रै ओपनिङ पार्टिसिपेट गरे, आसिफ पनि फर्ममा आएको चाहिँ देखिन्छ। र उहाँहरूमाथि पनि क्वेसन एकदमै उठिरहेको थियो नि त, किनभने बिच कुशल ड्रप हुनु पुगेको थियो। कुशल चाहिँ जुन हाम्रो नेपालको ओपनिङको मेन ब्याट्सम्यान भनेर चिनिन्थ्यो, उहाँलाई ड्रप गरेपछि प्रेसर एकदमै हाई भएको थियो र उहाँले चाहिँ आफ्नो पर्फर्मेन्सले जे होस् देखाउनु भयो कि I'm not finished, century मिठो 120 हान्नुभयो। हिजो पनि राम्रै ब्याटिङ गर्दै हुन्थ्यो होइन। र ओपनिङ ब्याटिङ राम्रो भएको हुनाले नै अहिले चाहिँ प्रेसर कम भएको छ क्या, किन ओपनिङ पार्टनरसिप राम्रो भएपछि मिडल अर्डर ब्याट्सम्यानलाई पनि प्रेसर कम हुन्छ क्या, त्यसले गर्दाखेरि चाहिँ पर्फर्मेन्स राम्रो भइरहेको छ ब्याट्सम्यानहरूको अहिले सबै।
भनेको मध्यक्रमले धानेको जुन ब्याटिङ अहिले ओपनिङतर्फ सर्या हो।
हजुर हजुर, एक्ज्याक्टली होइन। यस मिडल अर्डरले पनि राम्रो गर्नुभएकै छ, प्लस ओपनिङ पनि राम्रो भएपछि अहिले ब्यालेन्स देख्यो क्या टिम। किन भन्दाखेरि ओपनिङ राम्रो खेलिदिएपछि नयाँ बल लगेर पुरानो बनाइदिएपछि मिडल अर्डरमा आउने ब्याट्सम्यानलाई सजिलो हुन्छ है खेल्नलाई, आफ्नो स्ट्राइक रोटेसन गर्दै खेल्यो, लुज बललाई हान्यो होइन। अहिले अब तपाईँको इशानले मिठो ब्याटिङ गरिरहेको छ, त्यसपछि दिपेन्द्र आउँछन् हाम्रो मिडलमा, रोहित पौडेल कप्तान हिजो राम्रो खेल्नुभयो होइन, अब 72 हान्नुभयो। रोहित पौडेल पनि आउट अफ टच देख्नुभएको थियो, जस अब उहाँ among the runs score गर्नुभयो, कन्फिडेन्स हाई भएको छ, अब राम्रो भइरहेछ सबै थोक अहिले।
किन अहिले नेपाली जुन क्रिकेटमा स्पिन बलरहरू चाहिँ बढी चम्किरहेछन् पछिल्लो म्याचहरू हेर्दाखेरि?
होइन, हाम्रो हिस्ट्री नै हेर्यो भने हामी जहिले पनि स्पिनमा चाहिँ हामी हाबी छौँ। हाम्रो नेपालको चाहिँ नेपाल क्रिकेट टिमको चाहिँ स्ट्रेन्थ पोइन्ट भनेकै स्पिन एट्याक हो क्या।
पहिलेदेखि नै हेर्नुहुन्छ भने है, पहिला पनि बसन्त दाई, बसन्त रेग्मी दाई, सञ्जम रेग्मी दाई जस्तो अनुभवी, राजकुमार प्रधान जस्तो लेजेन्डरी स्पिनर दाईहरू हुँदाखेरि अपोनेन्ट टिमलाई प्रेसरमा पार्ने भएको थिएन भने अहिले हाम्रो मेजिसियन सन्दीप लामिछाने, ललित राजवंशी पनि ले एकदमै राम्रो कमब्याक गर्नुभयो। उहाँ पनि एकदम प्रेसरमा हुन्थ्यो, 1-1.5 वर्षदेखि उहाँको पर्फर्मेन्स आइरहेको थिएन, प्रेसरमा थियो, क्वेसन मार्क उठिरहेको थियो। तर हिजोको अस्ति युएसएसँगको स्कटल्यान्डसँगको म्याचमा उहाँले राम्रो 4 विकेट निकालेर हिजो तपाईँको चाहिँ देखाउनु भयो कि ममा अहिले बाँकी छ क्रिकेट र यस्तै कन्सिस्टेन्ट पर्फर्मेन्स उहाँले दिनुपर्छ र नेपाललाई अगाडि पुग्ने चान्स हुन्छ।
जस्तो यही सिरिजको दौरानमा चाहिँ के राम्रा राम्रा रेकर्डहरू पनि बनेका छन्।
हजुर हजुर
अब एउटा विश्व रेकर्ड नै बन्न सफल भएको छ सन्दीप लामिछानेको तर्फबाट।
हजुर, एक्ज्याक्टली,
अस्ट्रेलियन बलर मिचेल स्टार्कको जुन 77 म्याचमा चाहिँ 150 विकेट उहाँले लिनुभएको थियो, त्यो record चाहिँ 73 खेलमै सन्दीप लामिछानेले तोड्नुभयो।
Mitchell Starc, exactly, हजुर
हुन त उहाँले 42 खेलमै 100 विकेट लिएर त्यही मिचेल स्टार्ककै अर्को रेकर्ड पनि पहिल्यै तोडिसक्नु भएको छ।
हो,
के भन्नुहुन्छ, यो कस्तो क्षण हो?
एक्ज्याक्टली। सन्दीप लामिछाने भनेको हाम्रो नेपालको लागि गहना, हाम्रो उहाँ एकदमै गहना हो क्या। सन्दीपको जति तारिफ गरे त्यति कम हुन जान्छ होइन। सन्दीपले नेपाल क्रिकेटलाई अल ओभर the world चिनाइरहेको छ क्या सन्दीपले। सन्दीप भनेको चाहिँ एउटा हाम्रो नेसनल ट्रेजर होइन। उसले नखेलेको लिग कुनै बाँकी छैन, आइपिएल, अस्ट्रेलियाको Big Bash, Caribbean Premier League, Bangladesh Premier League, Pakistan Super League सबै खेलिसकेको उसले होइन। र उसको यो जुन रेकर्ड भयो नि फास्टेस्ट टु 150 ODI wicket, त्यसले चाहिँ नेपाललाई चिनाउँछ क्या विश्वमा, ए कुन प्लेयर हो त फास्टेस्ट 150 ल्याउँदाखेरि सन्दीपको नाम आउनेछ क्या। त्यही भएर सन्दीप चाहिँ हाम्रो एकदमै हाम्रो ग्रेट आइकन क्या। उसको चाहिँ बलिङमा त्यत्तिकै राम्रो, उसको one of the top leg spinner हो वर्ल्डको ऊ होइन। अहिले पनि जो उसको चाहिँ जो सन्दीप आएपछि क्रिजमा के हुन्छ, सन्दीप आएपछि ढुक्क हुन्छ कि विकेट निकाल्छ भन्ने एउटा चाहिँ एसुरेन्स हुन्छ कि हामीलाई। सन्दीपमा त्यो जादु छ क्या।
यो प्रतियोगिताको तालिकामा यो नेपालमा हुने भइरहेको जुन सिरिज छ नि, त्यो 8वटा खेलको, त्यसमा आइपुग्दाखेरि जब गेम हुनुभन्दा अगाडिखेरि 12 अङ्कका साथ नेपाल 7औँ स्थानमा थियो।
हजुर एक्ज्याक्टली, हो,
अब अहिले 22 अङ्कका साथ अहिले 5औँ स्थानमा उक्लिएको छ। रन रेटमा पछाडि पारेको छ नामिबियालाई।
हजुर हजुर एक्ज्याक्टली,
क्यानाडा पनि त्योभन्दा पछाडि नै छ, युए त अलि तल नै छ।
हजुर हजुर।
अब यो समय स्कोरमा आइपुग्दाखेरि नेपाली खेलाडीहरूको पर्फर्मेन्सको विषयलाई लिएर के भन्नुहुन्छ? कुशल भुर्तेलको, दिपेन्द्र सिंह ऐरीको होइन, गुलसन झाको, आरिफ शेख, आसिफ शेख, इभन अब नयाँ भर्खर खेल्नुभएका डेब्यू खेलाडी इशानको।
इसान जोस अब एकदमै राम्रो, हामी फर्चुनेट छौँ कि लास्ट 2 सिरिजमा चाहिँ हाम्रो जुन जुन मेन सिनियर प्लेयरहरू हुन्थ्यो, हाम्रो क्वालिटी प्लेयरहरूमा क्वेसन उठिरहेको थियो नि, उहाँहरू सबैले राम्रो गर्न थाल्नुभयो क्या अहिले एकदम इम्पोर्टेन्ट टाइममा। किनभने अहिले एकदमै हामीले क्रुसल म्याच चाहिँ एभ्री म्याच भनेको विन म्याच हो, फाइनल म्याच जस्तो छ नि त। त्यसमा चाहिँ तपाईँको दिपेन्द्रको त कन्सिस्टेन्ट पर्फर्मेन्स चलिरहेकै छ, दिपेन्द्र चाहिँ एकदमै अर्कै लिगमा छ नि होइन। प्लस कुशल, आसिफ, आरिफ शेख होइन, रोहित पौडेल क्याप्टेन हाम्रो, स्पिनमा ललित राजवंशी, सबैजना चाहिँ क्रुसल टाइममा फर्ममा आउनुभएको छ, जुन चाहिँ हाम्रो लागि एकदमै फाइदाजनक, अब आउने म्याचहरूमा हेल्प गर्छ क्या, टिमको ब्यालेन्स पनि राम्रो हुन्छ, प्लस नेपाललाई चाहिँ अब क्रुसियल म्याचमा जित्नलाई हेल्पफुल हुनेछ भन्ने मलाई विश्वास छ।
अब जस्तो किर्तिपुरमा भइरहेको खेलमा त नेपालले राम्रो प्रदर्शन नै गरिरहेको छ, दुईवटा म्याच छोडेर होइन।
हजुर एक्ज्याक्टली,
अब अमेरिकासँगको खेल बाँकी नै छ।
बाँकी छ।
यो बाहेक अब यस पछाडि दुईवटा सिरिज हुन्छ, 8वटा खेल पर्सिको शुद्ध गरेर 9वटा हुन्छ।
हजुर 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 एक्ज्याक्टली,
त्यसमा अब टप 4 भित्र बसेर वर्ल्ड कप क्वालिफायर खेल्न पाउने मौका या टप 6 भित्रै टिकेर चाहिँ एक दिवसीय मान्यता जोगाइरहने सम्भावना,
हजुर।
नेपालको लागि चाहिँ कुन बढी च्यालेन्जिङ छ?
च्यालेन्जिङ हेर्नुहुन्छ भने टप 4मा पर्न एकदमै अप्ठ्यारो छ होइन। तपाईँको टप 3 चाहिँ रिजर्भ जस्तो देखिन्छ कि स्कटल्यान्ड, युएसए अनि तपाईँको 3 नम्बरमा I think Oman हो।
Oman हजुर
तिनवटाको चाहिँ स्पट हेर्दाखेरि अलिकति ग्यारेन्टी जस्तो देखिन्छ। अब टप 4 नम्बरमा पनि नेदरल्यान्ड देखिन्छ, नेदरल्यान्ड पनि कम म्याच खेलेको छ नेपालभन्दा होइन।
हो, 28 म्याच।
हजुर, अनि पोइन्ट्स पनि राम्रै छ। त्यही भएर चाहिँ नेपाललाई टप 4मा पर्न अप्ठ्यारो छ, but they have to win, आफ्नो रिमेनिङ नो म्याच जित्यो भने टप 4मा सकिन्छ र अरू टिमले पनि अहिले हार्नुपर्छ होइन। अरूको रिजल्टमा पनि भर परिन्छ क्या, अब अरूले पनि हारिदिनु पऱ्यो, नेपालले पनि आफ्नो यहाँ जित्दै जानु पऱ्यो र कुरा आउँछ रन रेटको पनि, रन रेट पनि हाम्रो माइनसमा छ, रन पनि इम्प्रुभ गर्नुपर्ने हुन्छ। र I think top 4मा नेपालले हेर्छ आफूलाई हेर्दै होला। टप 4मा भयो भने डाइरेक्ट वर्ल्ड कप क्वालिफायर जुन हुन्छ 27को वर्ल्ड कपको लागि त्यस खेल्न पायो नि त। नभए त्यो भएन भने फेरि प्लेअफ खेल्नु पऱ्यो, अर्को राउन्डमा जानु पऱ्यो होइन, प्लेअफबाट क्वालिफायरमा छिर्नु पऱ्यो, फेरि अर्को सिरिज खेल्नु पऱ्यो। यसमा पनि के त क्रिकेट हो, पर्फर्मेन्स राम्रो भइदियो भने वर्ल्ड कप छुट्न सक्छ होइन। त्यही भएर Nepal will be targeting top 4 मेरो नजरमा चाहिँ।
टप 6 चाहिँ अलिकति सम्भावना धेरै देखिन्छ।
सम्भावना देखिन्छ, टप सिक्समा चाहिँ देखिन्छ। र मेन कुरा चाहिँ टप फोरमा पनि अटोमेटिक क्वालिफिकेसन भयो भने, जित्दै गयो भने हाम्रो ओडिआई स्ट्याटस पनि जुन खतरामा छ त्यसबाट हामी जोगिन्छौँ नि त होइन। त्यही भएर टप फोरको लागि हामीले एम गर्नु पऱ्यो क्या।
जस्तो यहाँनिर जस्तो नेपालको लागि अलिकति अब सहज चाहिँ अब युए देखियो, अलिक कम पनि छ।
हजुर
अनि अब क्यानाडाले गेम कम खेलेको छ नेपालको भन्दा, 1 पोइन्टले मात्र तल छ अहिले।
हजुर हजुर हजुर
हेर्दाखेरि क्यानाडा पनि त्यत्तिकै नेपालसँगको प्रतिस्पर्धामा देखिन्छ, नामिबियाको पनि त्यस्तै त्यस्तै छ।
हजुर। नमिबियाको पनि हाम्रो जस्तै कन्डिसन छ भनौँ न, हामीभन्दा एक म्याच बेसी खेलेका छन्, पोइन्ट I think same हो, 22 पोइन्टै छ नमिबियाको पनि।
हो,
अनि क्यानाडाको चाहिँ गेम कम छ, 24 गेम छ, 12 म्याच अब बाँकी जस्तो लाग्छ।
24 खेल खेलेको छ। हजुर, 21 पोइन्ट।
त्यही भएर भनौँ न कम्पिटिसन चलिरहेकै छ। नामिबिया नेपाल सेम सेम कन्डिसनमा छ, क्यानाडाको गेम कम खेलेको हुनाले तपाईँको चाहिँ अलिकति हामीभन्दा अप्पर ह्यान्ड भनौँ न, तर जित्नु पऱ्यो उहाँहरूले पनि सबै म्याच। अब त्यही हो, टप फोरमा हामी जसरी पनि पुग्नु पऱ्यो।
अब अमेरिकासँगको खेलको नतिजाले पार्ने प्रभाव,
त्यो म्याचको इम्पोर्टेन्स चाहिँ अब भनौँ न अमेरिका मात्रै होइन, आउने सबै म्याचको इम्पोर्टेन्स त्यत्तिकै हाई छ। अमेरिकासँग हामी जितेर हामीले विनिङ नोटमा यो सिरिज क्लोज गर्नु पऱ्यो होइन, र जित्यौँ भने झन् कन्फिडेन्स बिल्डअप हुन्छ, 24 पोइन्ट हुन जान्छ। 24 पोइन्ट भएपछि एउटा मोरल बुस्टअप हुन्छ र आउने नेदरल्यान्डमा जुन जुलाईमा हुन लाग्छ सिरिज, त्यसको लागि हामी पोजिटिभ नोटमा जान्छौँ र त्यहाँ पनि सिरिज त्यत्तिकै गाह्रो हुनेवाला छ होइन, किन भन्दाखेरि कन्डिसन फरक हुन्छ यहाँ नेपालभन्दा। जस एकदमै इम्पोर्टेन्स छ अब आउने म्याच अमेरिकाको पनि।
त्यस पछाडि नेदरल्यान्ड्स र नामिबियासँग चाहिँ खेल्छ नेपालले नेदरल्यान्डमा,
हजुर हजुर, डिफ्रेन्ट कन्डिसनमा नेपालले खेल्नेछ।
जस्तो अब टियुमा जस्तो अलि सहज नहोला।
टियुमा भनेको आफ्नो होम ग्राउन्ड, होम पिच होइन, त्यहाँ खेलिरहेको प्र्याक्टिस गरेको म्याच खेलिरहेको हो। नेदरल्यान्ड भनेको वेदर कन्डिसन पनि फरक, पिच पनि यहाँ जस्तो पिच हुँदैन, स्लो पिच हुँदैन होइन, कति फ्ल्याट पिच हुँदैन। त्यहाँ चाहिँ तपाईँको पेस बलर, मिडियम पेस बलरहरूलाई चाहिँ फेभरेबल पिच हुन्छ, स्पिनलाई हल्का हल्का मात्रै फेभर हुन्छ क्या त्यहाँतिर वेदर कन्डिसन र पिचले गर्दाखेरि चाहिँ। जुन चाहिँ हामी त यहाँ आफ्नो होम ग्राउन्डमा स्पिनले हामी एकदम हाबी छौँ नि त, स्पिन हाम्रो स्ट्रेन्थ पोइन्टै स्पिन हो, स्पिनले विकेट निकालिदिरहेको हुन्छन् हरेक म्याचमा, त्यहाँ चाहिँ अलिकति गाह्रो हुनसक्छ है। र ब्याट्सम्यानलाई पनि च्यालेन्ज हुन्छ नि त, किन बलहरू मुभ गर्छ होइन, सजिलो सजिलो हुँदैन ब्याटिङ गर्न। त्यही भएर डिफ्रेन्ट कन्डिसनमा अब च्यालेन्ज हुनेवाला छ every match is like a final, फेरि भनिहाल्यो भने त्यही।
हजुर, त्यस पछाडि ओमान र क्यानाडासँग खेल्छ अर्को सिरिज।
हजुर, त्यसपछिको त्यो छ। र जुलाईको सिरिज चाहिँ एकदमै डिसाइडर जस्तो हुन्छ। त्यो सिरिज हाम्रो राम्रो गऱ्यो भने हामी त्यो होपमा जान्छौँ अर्को सिरिजमा राम्रो गर्नु, तर हाम्रो नेदरल्यान्डसँग जुन सिरिज छ जुलाईमा त्यो बिग्रियो भने चाहिँ हाम्रो टप फोरमा पुग्ने चान्स अलमोस्ट आउट नै हुन्छ।
यो सबै चर्चा गरिरहँदाखेरि अब समग्रमा नेपालको चाहिँ तपाईँले खेल्दाखेरिको टिम र अहिलेको नेपाली टिममा के अन्तर पाउनु भएको छ?
हजुर हजुर। अन्त र पहिला पनि हाम्रो दाइहरू एकदमै हाइली ट्यालेन्टेड होइन, एकदमै टप प्लेयरहरू हुनुहुन्थ्यो। अहिलेको प्लेयरहरूमा चाहिँ के छ भन्दाखेरि स्ट्रोक खेल्नमा चाहिँ डराउँदैनन्, कन्फिडेन्स देखिन्छन्, त्यति हो फरक। नभए त पहिला पनि त्यही ट्यालेन्ट थियो, जस्तो हाम्रो लेजेन्ड प्लेयरहरू शरद भेषवाकर दाई, ज्ञानु दाई, ज्ञानेन्द्र मल्ल, पारस दाई होइन, सबै अनिल मण्डल, सुभाष खकुरेल, सबै लेजेन्ड प्लेयरहरू एकदमै राम्रो ब्याट्सम्यानहरू उहाँहरू पनि। अहिलेको पनि प्लेयरहरू त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ। अहिलेको प्लेयर चाहिँ यो T20 अहिले बेसी हाबी भयो नि त यो एरियामा। अहिले T20 गेमले गर्दाखेरि चाहिँ प्लेयरहरू चाहिँ सर्ट हान्न त्यति डराउँदैनन्। अहिले पनि T20 IPL, NPL यिनीहरू हाबी छ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ सर्ट्सहरू चाहिँ ड्याङडुङ हावामा खेल्न खोज्छन् प्लेयरहरू, त्यही हो।
एउटा केही समय थियो जति बेला नेपालको T20 खेल्दाखेरि पनि एउटै खालको पर्फर्मेन्स र वान डे खेल्दाखेरि पनि त्यस्तै खालको स्कोरिङ त्यस्तै खालको बन्ने, अहिले त त्यो छैन।
हजुर हजुर हजुर, एक्ज्याक्टली। अहिले छैन होइन, तर हेर्नुहुन्छ भने हामी नेपाल क्रिकेट चाहिँ बेसी चाहिँ T20मा फोकस देखिन्छ क्या, त्यही भएर पनि हाम्रो 50 ओभरमा त्यति पर्फर्मेन्स राम्रो भइरहेको छैन नि त। T20मा बेसी फोकस भयौँ, सर्ट फर्मेट क्रिकेटमा, लङ फर्मेट क्रिकेटमा हामी त्यति फोकस छैनौँ होइन। दो अहिले टिम चाहिँ फरक फरक बनाइएको छ, T20को लागि छुट्टै छ, टेस्टको सरी वान डेको छुट्टै छ, क्याप्टेन पनि चेन्ज छ, राम्रो गर्न खोजिरहेको क्यानबाट पल भइरहेको देखिन्छ। र म के भन्न चाहन्छु भन्दाखेरि 50 ओभरमा चाहिँ हामी अलिकति अझै फोकस हुनु पऱ्यो, डोमेस्टिक गेमहरू अझै बेसी हुनु पऱ्यो। लङ फर्मेट हुन्छ नि 50 ओभर गेम, 2 दिवसीय भन्दा पनि 3 दिवसीयलाई एटलिस्ट गर्नु पऱ्यो। 2 डेज गेम जुन भइरहेको छ जे ट्रफी, त्यो 2 दिनबाट 3 दिनमा सार्नु पऱ्यो होइन। र तपाईँको 4वटा टिमले मात्रै खेल्छ, एटलिस्ट 6देखि 8वटा टिमले अलमोस्ट सबै प्रोभिन्सले खेल्न पाउनु पऱ्यो क्या त्यो 2 डेज गेमहरू। त्यसले गर्दाखेरि चाहिँ नेपालको प्लेयरको ब्याट्सम्यानहरूको चाहिँ स्किल डेभलपमेन्ट, टेम्परामेन्ट डेभलपमेन्टमा एकदम हेल्प हुन जान्छ। त्यही भएर चाहिँ T20मा बेसी फोकस देखेँ आजभोलि चाहिँ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, thank you so much Naveen sir, थाहा खबर मिडियालाई पनि thank you so much.
उहाँ हुनुहुन्थ्यो अन्डर 19 क्रिकेट टिमका पूर्व खेलाडी साेमेश यादव। उहाँसँग हामीले विशेष गरी क्रिकेट वर्ल्ड लिग टूमा केन्द्रित रहेर चर्चा गऱ्यौँ। अब नेपालले वान डे स्ट्याटस जोगाउनुको लागि के गर्नुपर्छ र टप 4 भित्र परेर वर्ल्ड कप क्वालिफायर खेल्नको लागि के कस्ता चाहिँ कुरामा ध्यान दिनुपर्छ, यही सेरोफेरोमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै हामी आजको यस श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।